त्यही भएर मैले पटक पटक भनेको छु, मैले 3 हप्तादेखि लगातार भनिरहेको छु कि राजसभा सभापति रवि लामिछानेज्यूलाई मैले भनिरहेको छु कि तपाईँले अब हस्तक्षेप गर्नुहोस्। हस्तक्षेप गर्नु भएन र ठुलो ठुलो हेरेर बस्नुभयो भने यसको परिणाम तपाईँ हामी सबैले भोग्नुपर्छ। त्यति बेला पछुताउन बाहेक हामीसँग विकल्प हुँदैन। विशेष समय बाहेक इन्डियन एयरफोर्सको जहाज चाहिँ नेपालमा आएको देख्नु भएको छ? चाइनाको एयरफोर्सको जहाज नेपाल आएको देख्नु भएको छ? अमेरिकाको युएस एयरफोर्सको जहाज किन हप्ता पछि आइरहन्छ? किन हप्ता पछि आइरहन्छ? कसले आउन दिएको? किन आउन दिएको? हामी चाहिँ तपाईँको चाहिँ पुरै एम्बुसको माथि बसिरहेछौँ। कुन दिन ब्रस्ट हुन्छ त्यति बेला चाहिँ तपाईँ हामीले त्यो नियति भोग्नुपर्छ। त्यही पत्रको आधारमा शेरबहादुर देउवा एयरपोर्टबाटै कराप झ्याप हुन्छन्, हुनपर्छ। विधिको शासन हो भने कराप झ्याप हुनपर्छ। ग्यास पाउन पनि अब अर्को कुनैले आत्मदाह गर्नुपर्ने हो त्यो ग्यासकै लाइनमा। सहज ढङ्गले पासपोर्ट पाउन पनि ती आत्मदाह गर्नुपर्ने हो। लाइसेन्स नवीकरण र राष्ट्रिय परिचय पत्र सहज ढङ्गले बनाउनको निमित्त पनि फेरि आत्मदाह गर्नुपर्ने हो। सरकारको काम कारबाही अथवा सरकार जहाँ जहाँ पुग्नुपर्ने थियो त्यहाँ त पुगेको छैन, त्यो त प्रश्न हो। किन भन्दा अब हामीले चाहिँ जनतालाई चाहिँ अथवा चाहिँ सिङ्गो राज्यलाई ढाँटेर हुँदैन होइन। प्रधानमन्त्रीज्यू त्यो खोपीमा बस्नु भएको छ, कहाँ हो के हो अत्तो पत्तो छैन। बोल्दा बोल्न पर्छ, लेख्दा लेख्न पर्छ, फिल्डमा पनि जान पर्छ, हेर्नुहोस् छड्के पनि हान्न पर्छ, जे पनि गर्नुपर्छ नि। अनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि संवाद गर्नुपर्छ, त्यो पनि छैन। कि तिमीहरू लड्यौ भने आफ्नै खुट्टामा अल्झेर लड्छौ, जनताले त तिमीहरूलाई चाहिँ तपाईँको चाहिँ मजाले भारी हालेर मत दिएको हो, तिमीहरूले यो थाम्न सक्छौ सक्दैनौ। यत्रा राजनीतिक नियुक्तिहरू भयो, अहिले सबका सबले चाहिँ विरोध गर्न थाले। हेर्नुहोस् त, कहाँ मेरिटोक्रेसी भयो, कहाँ भयो ल हेर 80 वर्षको बड्डालाई कसरी नियुक्तिहरू दिएका छन्। कुन दिन कुन चाहिँले होइन त्यो गट्टो सहितको चाहिँ एक्सपोज गरिदियो भने अनि नाङ्गो झार हुन्छ। त्यस गर्दा
आज संसदमा त्यही ग्यासको मात्रै चर्चा हो। उद्योग मन्त्रीले जवाफ दिनुभयो तर झारा टारेर जानुभयो, ठोस जवाफ आएन। यो ग्यासको चाहिँ के हो सङ्कट?
मैले त्यही भएर मैले पटक पटक भनेको, तपाईँले अहिले मलाई सोध्नुभयो भने पनि मलाई 6 जना बाहेक सातौँ मन्त्रीको नाम मलाई आउँदैन, कामै गरेको छैन, कसरी आउनु? तपाईँ एक सिलिन्डर ग्यासको निमित्त 3 दिन भयो मान्छे लाइनमा बसेको, हेर्नुहोस् उसले एक सिलिन्डर ग्यास पाएको छैन। सरकारको सम्पूर्ण काम कारबाही ठिक हो हामी भन्न सक्छौँ? पासपोर्टको लाइन हेर्नुभयो भने 35,000 बोकेर आएको रे पासपोर्ट बनाउनलाई, अब 2,500 बाँकी छ। अब यो 2,500 सकिँदा नसकिँदा पासपोर्ट बन्ने हो कि नबन्ने हो, फेरि घरबाट खर्च जुटाएर चाहिँ खोजखाज गरेर माग्न पर्ने हो कि के हो भनेर चाहिँ त्यहाँ अन्तर्वार्ता दिइरहेछन्।
तर मैले एउटा सुनेको थिएँ पासपोर्टमा अहिले लाइन बस्नु पर्दैन अरे, लाइनै घरसम्म आइपुग्छ अरे, यस्तो ट्रोल देखाएको थिएँ।
हो अनि ल हेर्नुहोस् त, ल यस्तो टोल बनाएको छन् होइन, लाइनै बस्नु पर्दैन, किन भन्दा लाइनै घरसम्म छ। हेर्नु, किन भन्दा त्यो टेकु त्रिपुरेश्वरतिर थाप्तलतिर जानुभयो भने लाइनै घरसम्म आइपुगेको छ, पासपोर्ट लाइनै त्यहाँसम्म आइपुगेको छ।
आज संसदमा रमेश प्रसाईले भन्दै थिए हिजोका दिनमा म चुनावको प्रचारमा हिँड्दाखेरि अब हाम्रो अनलाइन डिजिटल भनेर भने, अहिले लाइन देख्दाखेरि म आफैले आत्मआलोचना गर्न मन लागिरहेछ भनिरहेछ।
यता यता हो ल हेर्नुहोस् त, त्यो छ। अब अर्को यातायात व्यवस्था कार्यालयमा तपाईँ चाहिँ यो लाइसेन्स रिन्यू गर्न जानुभयो भने 15 दिन भयो सर्भर डाउन भएको, 15 दिन तपाईँ जानु त अहिले सर्भर डाउन। राष्ट्रिय परिचय पत्रको सर्भर डाउन कति दिनदेखि हो हेर्नुहोस्, आज मात्र समाचार आइरहेछ। अनि अब ग्यास पाउन पनि अब अर्को कुनैले आत्मदाह गर्नुपर्ने हो त्यो ग्यासकै लाइनमा। पासपोर्ट पाउन पनि सहज ढङ्गले पासपोर्ट पाउन पनि ती आत्मदाह गर्नुपर्ने हो। लाइसेन्स नवीकरण र राष्ट्रिय परिचय पत्र सहज ढङ्गले बनाउनको निमित्त पनि फेरि आत्मदाह गर्नुपर्ने हो। दोलखामा हिजो मात्रै एउटा सोसियल मिडियामा भिडियो आएको थियो, एकजना 68 वर्षको वृद्ध, 66 वर्षको वृद्धा श्रीमतीलाई बोन म्यारो क्यान्सर भएको, उपचार गर्ने पैसा नभएपछि पछाडि अब कति सम्भव भयो भएन, भएको पैसाले उपचार गरेर सक्यो। बोन म्यारो जस्तो क्यान्सर होइन, अब त्यो चाहिँ क्यान्सर, अब उसै त क्यान्सर होइन, can you survive भन्ने नै हो क्यान्सरले त होइन, तिमीले मलाई बचाउन सक्छौ होइन, त्यो हो। अब बिचरा कस्तो पीडादायी भने श्रीमानले श्रीमतीलाई बुइमा बोकेर त्यत्रो भेला आएको सुनकोशी नदीमा झम्म हाम फालेर आत्महत्या गरे। आज 3 दिन भयो, न सास न लास। हेर्नुहोस् अवस्था यस्तो छ होइन। भनिसके पछाडि अब सरकारको काम कारबाही अथवा सरकार जहाँ जहाँ पुग्नु पर्ने थियो त्यहाँ त पुगेको छैन, त्यो त प्रश्न हो। किन भन्दा अब हामीले चाहिँ जनतालाई चाहिँ अथवा चाहिँ सिङ्गो राज्यलाई ढाँटेर हुँदैन। हेर्नुहोस्, सरकारको काम कारबाहीमा त्रुटि छ होइन। प्रधानमन्त्रीज्यू त्यो खोपीमा बस्नु भएको छ, कहाँ हो के हो अत्तो पत्तो छैन प्रधानमन्त्रीको, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि जब चाहिँ जवाफ दिने ठाउँमा पुगिन्छ भने जवाफ दिनपर्छ, बोल्ने ठाउँमा कि जानै हुँदैन, गइसकेपछि बोल्न पर्छ क्या। हेर्नुहोस्, कि त्यो पदको लोभ गर्ने हुँदैन, आकाङ्क्षा गर्ने हुँदैन। त्यो पदको आकाङ्क्षा गरिसके पछाडि कमसेकम जवाफ चाहिँ दिनपर्छ, बोल्न पर्छ, बोल्दा बोल्न पर्छ, लेख्दा लेख्न पर्छ, फिल्डमा पनि जान पर्छ, हेर्नुहोस्, छड्के पनि हान्न पर्छ, जे पनि गर्नुपर्छ नि। अनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि संवाद गर्नुपर्छ, त्यो पनि छैन। अब म सुन्दैछु, अब अहिले त सांसदले नि भन्न थाले नि, मैले 2 हप्ता अगाडि 3 हप्ता अगाडिदेखि भनिरहेको थिएँ सांसदले प्रधानमन्त्री भेट्न पाउँदैन, अब अहिले भन्न थाले। हेर्नुहोस्, मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँदैन, अब अहिले भन्न थाले। हेर्नुहोस्, मैले त
अहिले त गृहमन्त्री र प्रधानमन्त्रीको मात्रै भेट हुन्छ अरे
ल हेर्नुहोस् त्यो हो र भने अब गृहमन्त्रीको पनि के हो के हो, मैले सुनेको त 2 जना सल्लाहकार बाहेक अरूले भेट्नै पाउँदैन भन्ने सुनेको छु मैले। हेर्नुहोस् प्रधानमन्त्रीलाई। त्यही भएर मैले उति बेलैदेखि भनेको कि तिमीहरू लड्यौ भने आफ्नै खुट्टामा अल्झेर लड्छौ, जनताले त तिमीहरूलाई चाहिँ तपाईँको चाहिँ मजाले भारी हालेर मत दिएको हो, अब तिमीहरूले यो थाम्न सक्छौ सक्दैनौ, भारी गरुङ्गो छ होइन, त्यसलाई चाहिँ तपाईँ गन्तव्यसम्म पुर्याउने हो कि त्यो भारी चाहिँ बोक्दा बोक्दै नसकेर चाहिँ तपाईँको आफ्नै खुट्टामा अल्झेर लड्ने र बिचैमा बिसाउनु पर्ने हो।
बिच बाटामा।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र प्रधानमन्त्री बिच पर्याप्त संवाद छ, न कम्युनिकेसन छ, न चाहिँ तपाईँको चाहिँ सोधखोज छ। यत्रा राजनीतिक नियुक्तिहरू भयो, अहिले सबका सबले चाहिँ विरोध गर्न थाले। हेर्नुहोस् त, कहाँ मेरिटोक्रेसी भयो, कहाँ भयो ल हेर, 80 वर्षको बड्डालाई अब चाहिँ तपाईँको त्यत्रो डुब्न लागेको वायु सेवा हाँक्नलाई पठाएछ। हिजो काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, माओवादीभित्रकै नेता कार्यकर्तालाई अहिले पनि फेरि चाहिँ तपाईँको चाहिँ बिचमा एकपटक ए हामीले घटायौँ, हटायौँ, हामीले निकाल्यौँ उनीहरूलाई भने अहिले वात उनीहरूलाई। हेर्नुहोस् अब के गरिरहेको छ, त्यो के कुराले काम गरिरहेको छ थाहा छैन। कुन दिन कसले एक्सपोज गरिदिन्छ अनि चाहिँ तपाईँ नाङ्गे झार हुन्छ। कसरी नियुक्तिहरू दिएका छन्, कुन दिन कुन चाहिँले होइन त्यो गट्टो सहितको चाहिँ एक्सपोज गरिदियो भने अनि नाङ्गो झार हुन्छ। त्यस कारण हो, अब यो विषयमा हामीले सचेत गराउने हो कि तपाईँहरू बाटो नबिराउनुहोस्, तर सचेत गराउने नाममा विखण्डनकारी अभिव्यक्ति दिन त भएन नि। देशमा गृहयुद्ध चाहिँ तपाईँको चाहिँ निम्त्याउने किसिमका, देशलाई भड्खालो हाल्ने किसिमका जातीय, धार्मिक, साम्प्रदायिक दङ्गा मचाउने किसिमको अभिव्यक्ति जसरी दिइरहेका छन्, टेलिभिजनमा गएर खुलस्त अब बोलाउनेले पनि किन बोलायो होइन, किन बोलाउने? देशको विरुद्धमा जसले चाहिँ बोल्छ भने उनलाई चाहिँ देशको चौथो अङ्ग पत्रकारिताले किन चाहिँ ठाउँ दिने? हेर्नुहोस्, म जस्तो व्यक्ति हुन्थ्यो भने त ठाउँको ठाउँ चाहिँ तपाईँ कोठालामा समातेर लगेर खोरमा झाकिदिन्थेँ। हेर्नुहोस्, राष्ट्रको विरुद्ध चाहिँ बोल्न पाइन्छ, विखण्डन गर्न पाइन्छ, देश टुक्राउनुहोस् भन्न पाइन्छ, अरू सम्प्रदायपछि चाहिँ गाली बेइज्जती गर्न पाइन्छ? भन्नुहोस् त। सेनामाथि चाहिँ प्रहार गर्न पाइन्छ? सेनामाथि प्रहार गर्नु भनेको त मुलुक सिद्ध्याउनु हो के। त्यो किसिमको गतिविधि गरिरहेछन्, त्यो राज्य सचेत हुनुपर्छ। त्यही भएर मैले पटक पटक भनेको छु, मैले 3 हप्तादेखि लगातार भनिरहेको छु कि रासपा सभापति रवि लामिछानेज्यूलाई मैले भनिरहेको छु कि तपाईँले अब हस्तक्षेप गर्नुहोस्। हस्तक्षेप गर्नु भएन र ठुलो ठुलो हेरेर बस्नुभयो भने त्यति बेला चाहिँ यसको परिणाम तपाईँ हामी सबैले भोग्नुपर्छ। त्यति बेला पछुताउनु बाहेक हामीसँग विकल्प हुँदैन। हेर्नुहोस्, पछुताउने हो, टाउकोमा हात लगाएर बस्ने हो। यो बौद्ध सम्मेलनको कत्रो कुरा आयो, फेरि टिबेटवालाहरूको त्यहाँ सहभागी 750 800 मध्ये 7 गतेदेखि चाहिँ तपाईँको 12-14 गतेसम्मको कार्यक्रम 750 800 मध्ये त 155 जना अमेरिकनहरू रहेछ त्यहाँ। हेर्नुहोस्, नेपाली जम्मा 39 जना। अनि टिबेटियन सम्मेलन भन्ने अमेरिकनहरू टिबेटियन हो र भने के हो त्यो? 155 जना किन चाहियो अमेरिकन त्यहाँ? हेर्नुहोस्, सोल्टी होटल रे। हेर्नुहोस्, उता चाहिँ तपाईँको धुलीखेल भनेको छ, के भनेको छ? धन्न चाहिँ तपाईँको रासपाको नेतृत्वले विवेक पुर्यायो र तपाईँ हाम्रो चाहिँ तपाईँको टाउकोमा मिसाइल बज्रिनबाट हामी बच्यौँ। चिनले छोड्छ? हेर्नुहोस्, सिधै चाहिँ पश्चिमा शक्तिलाई नेपालमा भित्राएपछि भारतले छोड्छ, चिनले छोड्छ, चुप लगाएर बस्छ? जस्तै पनि छिमेकी भने छिमेकी होइन, हामी अरू सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्छौँ। हेर्नुहोस्, तपाईँ अर्को कुरा, तपाईँले आजसम्म विशेष समय बाहेक भारतको इन्डियन एयरफोर्सको जहाज चाहिँ नेपालमा आएको देख्नु भएको छ? चाइनाको एयरफोर्सको जहाज नेपाल आएको देख्नु भएको छ? अमेरिकाको युएस एयरफोर्सको जहाज किन हप्ता पछि आइरहन्छ? किन हप्ता पछि आइरहन्छ? कसले आउन दिएको? किन आउन दिएको? हेर्नुहोस्, देश बाँकी रहन्छ। त्यसो मैले चाहिँ के देखाएको छु भन्दा हामी चाहिँ तपाईँको चाहिँ पुरै एम्बुसको माथि बसिरहेको छौँ। कुन दिन ब्रस्ट हुन्छ त्यति बेला चाहिँ तपाईँ हामीले त्यो नियति भोग्नुपर्छ। हेर्नुहोस्, तपाईँ आफै कल्पना गर्नु न, होइन? बेलायतको एयरफोर्सको चाहिँ जहाज आएको देख्नु भएको छ तपाईँले भने के? अरू कुनै मुलुकको, अस्ट्रेलियाको, भारतको, चिनको कोहीको देख्नु भएको छ? विशेष समयमा आउँछ। कहिले आउँछ भन्दा जस्तै भूकम्प गयो भने सामान लिएर आउँछ, बाढी पीडित हुँदाखेरि नेपालसँग अनुमति लिएर सामान चाहिँ सहयोग लिएर आउँछ। हेर्नुहोस्, त्यो बाहेक चाइनाको, भारतको, क्यानाडा, अस्ट्रेलिया, जापान, रुस त्यत्रो हामीलाई सहयोग गर्छ, होइन? त्यत्रो उद्योग धन्दा कल कारखाना खोलिदियो उसले। आजसम्म उसको एयरफोर्सको, होइन, आर्मीको जहाज नेपालमा अवतरण गराएको छ। अनि अमेरिकाको चाहिँ किन हप्तै पछि आउँछ? हेर्नुहोस्, अनि अमेरिकाको नेपालमा के चाहिँ लगानी छ क्या? तपाईँ यसो हेर्नुहोस्, आजसम्म नेपालमा अमेरिकाले बनाइदिएको एउटा चाहिँ सानो चाहिँ कुटरी देखाउनुहोस्, कुटरी हेर्नुहोस्, हेर्नुहोस्, एउटा फल्चा समेत पनि देखाउनुहोस् क्या तपाईँले, केही छैन। ट्रली बस चिनले बनाइदियो, महेन्द्र हाइवेमा 22वटा भन्दा बढी पुल भारतले बनाइदियो, स्कुल बसदेखि लिएर एम्बुलेन्स भारतले दिइरहेछ, हस्पिटल भारतले बनाइदिन्छ। हेर्नुहोस्, होइन, चाहिँ तपाईँको चाहिँ अरू रोडहरू भारतले, चिनले, रुसले समेत बनाइदिएको छ। रुसले बनाइदिएको त धन्दा चाहिँ तपाईँको चाहिँ बेचेर खाए यिनीहरूले। जापानले बनाइदिएको टनेल जापानको जाइकाको सहयोगमा, हेर्नुहोस्, होइन, चिनको सहयोगमा बाटो बनाएको हुन्छ, भारतको सहयोगमा चाहिँ तपाईँ मार्गहरू, महेन्द्र मार्ग चाहिँ राजमार्ग लगायतका चाहिँ ठुलो ठुलो राजमार्गहरू बनेका छन्। पृथ्वी राजमार्ग भन्नुहोस्, होइन, चाहिँ तपाईँ सिद्धार्थ राजमार्ग भन्नुहोस्, त्रिभुवन राजमार्ग भन्नुहोस्, सबै चिन, भारत, रुसको सहयोगमा बनेका राजमार्गहरू हुन्। भने अमेरिकाको सहयोगमा बनेको एउटा संरचना देखाउनुहोस् न तपाईँले मलाई, एउटा संरचना देखाउनुहोस् त, एउटा पनि संरचना छैन। तर उसको नेपालमाथि जुन किसिमको अहिले हस्तक्षेप छ, त्यो हस्तक्षेप किन? बल्ल बल्ल एउटा चाहिँ तपाईँको 55 अरबको प्रोजेक्ट दिने भन्दै थियो, त्यो प्रोजेक्टमा पनि त्यत्रो गिद्धे नजर एमसिसीमा पनि। हेर्नुहोस्, सैन्य गठबन्धन गर्नुपर्छ, एसपिपी गर्नुपर्छ, होइन, चाहिँ तपाईँको चाहिँ भनेर अनेक गरेर चाहिँ तपाईँ आइपिएस अन्तर्गत राख्नुपर्छ, हाम्रो सुरक्षा चाहिँ छाता अन्तर्गत हुनपर्छ, हाम्रो रक्षा मन्त्रालय पेन्टागन अन्तर्गत चाहिँ हुनपर्छ भनेर त्यत्रो अर्को थापे जम्मा 55 अरबमा। तर भारत, चीन, रसिया, जापान लगायतका मुलुकले त 55 खरबभन्दा बढी दिइसकेका छन्। स्कलरसिपको कुरा गर्नुहोस्, डाक्टर इन्जिनियरका कुरा स्कलरसिपको कुरा गर्नुहोस्, स्वास्थ्य चौकीका कुरा गर्नुहोस्, बाढी पीडित भूकम्पमा उनीहरू तत्काल चाहिँ तपाईँको चाहिँ ऱ्यापिड रेस्पोन्स गरिहाल्छन्, आइहाल्छन् छिमेकीको हिसाबले। भने अमेरिकालाई यत्रो चाहिँ तपाईँको एक्सेस कसले दियो? र आज जति पनि यो देशको विरुद्धमा र नेपाली सेनाको विरुद्धमा चाहिँ तपाईँको प्रहार भइरहेछ, त्यो चाहिँ पश्चिमा शक्तिको फन्डेडमा चलेका चाहिँ यी चाहिँ तपाईँ नमक हरामहरू हुन्, मेरो बुझाइ त्यो छ। हेर्नुहोस्, होइन, वेस्टर्नबाट चलेकाहरू, युरोपियन युनियनबाट चलेकाहरू, उनीहरू जातीय द्वन्द्व गराउन चाहन्छन्, धार्मिक द्वन्द्व गराउन चाहन्छन् र चाहिँ नेपाललाई चाहिँ तपाईँको विरुद्धमा लाने र आफ्नो सेनाको उपस्थिति जनाउने अनि नेपालमाथि चाहिँ तपाईँको चाहिँ उनीहरूको नियन्त्रण जमाउने अनि नेपालको छिमेकी मुलुक भारत र चिनलाई उनीहरूले चाहिँ यहाँबाट वास गर्ने, यति उद्देश्य। हेर्नुहोस्, र अब कथन कदाचित थर्ड वर्ल्ड वार भयो भने त्यो पानीको कारणले हुन्छ, पिउने पानी कारणले हुन्छ भनेका छन् सबैले। हेर्नुहोस्, अब पिउने पानी नेपालमा जति कहीँ पनि छैन। कतारले पाइपबाट तेल बेच्छ भने हामीले पाइपबाट चाहिँ पानी बेच्न पाउँदैन, हुँदैन। सगरमाथाको पानी भनेर बेच्न मिल्दैन। नेपालमा पानीलाई जति पर्छ कतारमा पनि तेललाई त्यति नै पर्छ त। एक बोतलको यहाँ 20 पर्छ, त्यहाँ पनि एक बोतल तेलको त्यही 20 रुपियाँ पर्छ नेपाली। हेर्नुहोस्, उस्तै त हो नि। अनि उसको त्यो चाहिँ तेल जो खाने छ, कुवा छ, त्यत्रो चाहिँ तपाईँको भण्डारण छ, त्यो चाहिँ हामी पाइपबाट ल्याएर किनेर चाहिँ चलाइरहेको छौँ भने तेलभन्दा चाहिँ अझ महत्त्व त पानीको होइन। पानी हामीले यहाँबाट किन बेच्न नसक्ने? उनीहरूको नजर नेपालको पानीमा छ, नेपालको युरेनियममा छ। अब त्यो पानी पनि यहीँ पाउने भयो, युरेनियम पनि यहीँ पाउने भयो। हेर्नुहोस्, त्यो अमेरिकाको अझै गिद्धे नजर त के छ भन्दा नेपालमा आएर क्याप्चर गर्न सकियो भने नेपालको पानी पनि अब यो चाहिँ गल्फतिर लगेर बेच्न सकियो होइन, प्युरिफाइड गरेर। युरेनियम पनि अब हात हतियार पनि भारत र चिनलाई चाहिँ तपाईँको चाहिँ हेर्ने हिसाबले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ चेतावनी दिने हिसाबले प्रयोग गर्न सकिने भयो होइन। अब 400 किलो युरेनियमको निमित्त चाहिँ त्यो मदुरोलाई बिचरा उसको जीवनै अधुरो बनाइदियो। जम्मा 400 किलो रे चाहिँ युरेनियम, अब यहाँ त चाहिँ 4 कुइन्टल 4000 कुइन्टलको कुरा गरिरहेको, 4 टनको कुरा गरिरहेको छन् मान्छेले। अब यसको निमित्त उसले छोड्छ, त्यही भएर उसले युएसको एयरफोर्स पठाइछ। हेर्नुहोस्, अब हामी त्यो फेरि कस्तो रे भन्दा उसको त्यो एयरफोर्स आउँदाखेरि नेपालले त्यो चेक जाँचै गर्न पाइने, उसको चाहिँ तपाईँको चाहिँ गाडी आउँछ, सट्टा हाल्छ, लिएर जान्छ, त्यो कहाँ राख्छ ठेगान छैन। त्यो एम्बेसीभित्र कति तलसम्म छ, कहाँसम्म लगेर राख्ने हो अथवा कहाँ कहाँ अरू ठाउँमा लगेर राख्ने हो, मान्छेले गुम्बाका कुरा गर्छन् के कुरा गर्छन् मलाई थाहा छैन यो विषयमा, मान्छेले भन्नेले भनिरहेछन्। अब के हो चाहिँ त्यो राज्यले अनुसन्धान गर्नुपर्छ पर्दैन। त्यही गर्दा यो जुन किसिमको अभिव्यक्ति आइरहेछ, वास्तवमा यो अभिव्यक्ति चाहिँ मुलुक सिद्ध्याउने हिसाबले मुलुकलाई चाहिँ अन्ततोगत्वा चाहिँ नेपाल भन्ने देश गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने त्यो चाहिँ सिचुएसनमा पुर्याउनको निमित्त अहिले यी लफङ्गाहरूलाई उनीहरूले चाहिँ होमवर्क दिएका छन्। होमवर्क सँगसँगै चाहिँ तपाईँको चाहिँ अलिकति दाना पानी पनि चारा पनि हालिदिएका छन्। त्यो चारोले यिनीहरू चाहिँ बुरुक बुरुक उफ्रिरहेका छन्।
शेरबहादुर देउवा चुनाव अगाडि देश छोडेर बाहिर जानुभएको थियो। अब साउन 28 अगाडि आएर म अनुसन्धानलाई सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। यो सँगसँगै अहिले काङ्ग्रेसभित्रको आधिकारिकताको फेरि चर्चा चुलिएको छ। देउवा पक्षले गगन पक्षलाई, गगन पक्षले देउवा पक्षलाई आरोप प्रत्यारोपको श्रृङ्खला छ। तर आरोप प्रत्यारोप भन्दा पनि यो भित्र लुकेको रहस्य के हो?
अब मैले पनि आज यो समाचार सुने। हिजो मात्रै सर्वोच्च अदालतको एउटा आदेश आयो, निस्सा माग गर्यो। शेरबहादुर देउवा साउनको 26 गते आउने हल्ला आउनु, अदालतको ठ्याक्क निस्सा माग गरेको आदेश आउनु, शेरबहादुर काङ्ग्रेसवालाहरू खुसीले रमाउनु, लड्डु खाने काम गरेका थिए हिजो, लड्डु बाँडाबाँड गरे हिजो भन्ने सम्मको समाचार आयो। र हिजोका दिनमा पनि अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र ओलीको मिलन भएको थियो। अन्ततोगत त्यो फुट्यो। फुट्दाखेरि एमाले एमालेतिर, माओवादी माओवादीतिर भनेर अदालतले मिलाइदिएको छ। त्यति बेला अदालतले गरेका काम पनि हामी हेर्दैछौँ होइन। अब मैले मेरो विचारमा अदालतमा जति पनि छन् ती एमाले र काङ्ग्रेसले भर्ती गरेका चाहिँ न्यायाधीशहरू छन्। त्यो हुँदाखेरि अब कतै न कतैबाट चाहिँ अब यहाँ पनि प्रभावित भयो कि भन्ने चाहिँ आशंका छ। हेर्नुहोस्, यो हाम्रो आशंका मात्रै हो र आम नागरिकले त्यो किसिमको आशंका गरेका छन् कि यो चाहिँ स्याल कराउनु कुखुरा हराउनु मात्रै त होइन होला नि भनिरहेछन्। आशंका गर्न त पाउने भयो, तर अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। निस्सा माग गरेको छ, अब निस्सा दिने होला के गर्ने हो? मेरो विचारमा अब अदालतको यो निर्णयले काङ्ग्रेस फुट्नबाट जोगाउँछ कि जस्तो मलाई लागेको छ। हेर्नुहोस् कि सञ्जीवनी बुटीको काम गर्छ जस्तो मलाई लागेको छ। जसरी एमाले एमालेतिर चाहिँ माओवादी माओवादीतिर बनाइदियो नि त्यति बेला पनि, त्यो गर्न हुने काम थियो त होइन। जनताको मुद्दा चाहिँ 65 वर्षसम्म फैसला हुँदैन, पार्टीको मुद्दा त चाहिँ तपाईँको 65 मिनट पनि लागेन। हेर्नुहोस्, त्यो हुँदाखेरि अब यसमा कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ त्यहाँ केही कुराले काम गरे जस्तो लाग्छ मलाई। अर्को कुरा मैले आज मात्रै चाहिँ समाचार पढेँ नेपाल प्रेसमा कि देउवा 26 गते नेपाल फर्किँदा प्रहरीले धरपकड गर्ला भन्दा प्रहरी प्रवक्ता भन्छन् हामी हेर्दैछौँ भनिसके पछाडि अब हेर्दैछौँ भन्ने कुरा अब अहिले नै धरपकड गर्छौँ भन्न त मिलेन, फेरि नआउलान्। हेर्दैछौँ भनेको चाहिँ मेरो विचारमा शेरबहादुर देउवालाई अब त्यसरी चाहिँ घरमै गएर म्याद तामेलीको पत्र नै टाँसिसकेको अवस्था छ। जयवीर सिंह देउवालाई पनि, आरजु राणा सबैलाई छ, परिवारको सदस्यलाई, बुहारी मात्रै एउटा बाँकी छ, अरू सबै 3 जना सदस्यलाई चाहिँ म्याद तामेलीको पत्र टाँसेको अवस्था छ। त्यो टाँसेको पनि 2 महिना कटिसक्यो होला, 1.5-2 महिना भइसकेको छ भने त्यही पत्रको आधारमा शेरबहादुर देउवा एयरपोर्टबाटै कराप झ्याप हुन्छन्, हुनपर्छ। विधिको शासन हो भने कराप झ्याप हुनपर्छ।
तर पक्राउ परे प्रतिवाद गर्छौँ भनेर शशाङ्क कोइराला भनिरहेको छ।
एयरपोर्टमै। अब त्यो कुरा त केपी ओली पक्राउ पर्नुभन्दा अगाडि पनि नेकपा एमाले 5 लाख कार्यकर्ता ल्याएर सिंहदरबार कर्याप्पै झिकेर छौँ भनेको थिए। केपी ओली पक्राउ परेको बेलामा गुन्डुमा 50 जना मान्छे पुगेनन्, देख्नुभयो तपाईँले, 50 जना पुगेनन्, पुलिस बरु 300 थिए होलान्, हेर्नुहोस् है होइन। अनि भोलिपल्टबाट आन्दोलन भयो, मुस्किलले 150 मान्छे थिए। पहिलो दिनको त्यो भाँटे कारबाही प्रहरीले गरिसके पछाडि भोलिपल्ट 25मा झऱ्यो। त्यो 25लाई पनि भाँटे हानिसके पछाडि पर्सिपल्टबाट एकजना पनि आएनन्। केपी ओलीले हिरासतबाट छुट्ने बित्तिकै, हिरासत त के भन्नु, हस्पिटलबाट छुट्ने बित्तिकै गुन्डुमा बोलाएर सबलाई हकारे अरे, ए मलाई पक्राउ गर्दाखेरि तिमीहरू सडकमा नआउने भनेर केपी ओलीले हकारे भनेर समाचार पनि आयो। त्यहाँ गर्दा शेरबहादुर देउवा एयरपोर्टमा आयो भने नेपाल आउँदाखेरि जुलुस लाग्छ, नारा लाग्छ, देश थप्पा हुन्छ भन्ने कुरा यो तन्ते कथा हो। ध्यान
भनेपछि उनी पक्राउ पर्छन्, क्र्याप ज्याप्स।
कोर्याप झ्याप हुन्छन्। हेर्नुहोस्, मैले देख्दाखेरि राज्य यति शक्तिशाली छ, राज्य यति बलियो छ, त्यसमाथि पनि अब हिम्मतिलो चाहिँ गृहमन्त्री हुनुहुन्छ। त्यो हुँदाखेरि यदि यो देशमा दुई थरी कानुन छैन भने है, पुरानोले जसरी नै नयाँले पनि यो देशमा दुई थरी कानुन छ भन्न थाल्यो भने त त्यो व्यवहारबाट देखिहाल्छ। शेरबहादुर देउवा सहजै हात हल्लाउँदै जय नेपाल भन्दै घर जान्छन्। अहिले जहाँ बस्छन् उनी महाराजमा त्यहाँ जान्छन् अनि कार्यकर्तालाई भेट्न थाल्छन्, नेता कार्यकर्ता भेट्न थाल्छन्। होइन भने यो देशमा चाहिँ एकै थरी कानुन छ, ठुलो सानोलाई समान हैसियतले चाहिँ ट्रिट गर्छ भन्ने हो भने शेरबहादुर देउवा एयरपोर्टमा क्र्यापझ्याप हुन्छ।
अनि नेपाली सेनामाथि पटक पटक प्रश्न उठाइरहेका सीके राउत कहिले यो विघटन गरौँ भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, पटक पटक सेनामाथि प्रहार किन गरिरहेछन्? सीके राउतको उद्देश्य के हो? यो जो देशको मुख्य मेरुदण्डको रूपमा रहेको नेपाली सेनामाथि किन उनी आक्रोश पोखिरहेछन्? उनी पनि त यही देशमा सांसद भएका, यही देशको नेतृत्व राजनीति गर्छु भनेर आएका।
अब मलाई के लाग्छ भने यसको अलिकति थोरै हामीले पृष्ठभूमि हेर्ने भयो भने हिजो जति बेला राजा नारायणहिटी दरबारमा हुन्थे नि, त्यति बेला नेपालको शान मान इज्जत त्यो नेक्स्ट लेभलको थियो के। र सेना चाहिँ राजाको चाहिँ छत्रछायामा थियो। त्यो हुँदाखेरि बिस्तारै गणतन्त्रको नाममा राजालाई दरबारबाट निकाले। राजालाई दरबारबाट निकाल्ने बित्तिकै सेना र राजा बिचको जो सम्बन्ध थियो नि, त्यो सम्बन्धलाई टुटाइदिए। हेर्नुहोस्, अब सेना कसको चाहिँ कमान्डमा गयो? राष्ट्रपति कमान्डमा गयो, होइन? जति सेना शाही नेपाली सेना हुँदाखेरि सेनाको चाहिँ होइन इज्जत मान मर्दन थियो नि, यो गणतन्त्र आइसके पछाडि पहिलोपटक प्रचण्डले प्रहार गर्न खोजे सेनामाथि। कि कटुवाल प्रकरणमा प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग सिंहोरी खेल्ने काम गरे। त्यहाँबाट पनि के बुझिन्छ भन्दा यो देश आजसम्म बचाएको भनेको सेनाले हो, होइन? अन्तिम शक्ति सेना हो र सेनालाई नै कमजोर बनायो भने अनि हामीले हालिमुहाली गर्न पाउँछौँ भन्ने चाहिँ यी राजनीतिक दलका नेताहरूको छ। र यिनीहरूलाई जसले त्यो दाना पानी चाहिँ तपाईँको खुवाएको छ नि, होइन, जोबाट इन्जेक्ट भएको छ नि यिनीहरू, होइन, जसले यिनीहरूलाई पालेका छन् नि, होइन, उनीहरूले चाहिँ यिनीहरूलाई के भनिरहेछन् भने तिमी देशको लागि होइन, तिमी हाम्रो लागि राजनीति गर, हाम्रो लागि राजनीति गर्यो भने तिमीलाई म चाहिँ सत्तामा पुर्याइदिन्छु, सत्तामा टिकाइदिन्छु, प्रधानमन्त्री बनाइदिन्छु, ठुलो पार्टी बनाइदिन्छु, पार्टी सञ्चालन गर्ने पैसा पठाइदिन्छु, होइन। यी यावत कुराहरू चाहिँ जब नेपालमै जन्मेका, नेपालको भाग्य र भविष्य निर्माण गर्न भनेर राजनीतिमा आएका नेतृत्वलाई नै विदेशी शक्तिले किनिसके पछाडि, विदेशी शक्तिको यिनीहरू चाहिँ ग्रिपमा परिसके पछाडि यिनीहरूले के गर्न खोजे भन्दा अब दरबारबाट राजालाई फ्याँके, उनीहरूले एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ इँटा झिके, त्यस पछाडि सेनामाथि प्रहार सुरु भयो, अर्को चाहिँ तपाईँको चाहिँ कुचेष्टा गरे। हालाकि नेपाली सेना अथवा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग सिंहोरी खेल्दाखेरि प्रचण्ड आफै तिरमिरी झ्याइँ भए, होइन, उनको सिङ भाँच्यो, होइन, र उनको चाहिँ सत्ता गयो।
उनकै सिङ भाँच्यो।
हेर्नुहोस्, उनी त्यति बेला चाहिँ तपाईँको त्राइमाम भएर चाहिँ तपाईँको चाहिँ बालुवाटारमै चाहिँ तपाईँको चाहिँ कति दिन त उनी बस्नै छोडेको भन्ने समेत पनि खबर त्यति बेला आएको थियो। अब त्यस पछाडि अब जेन्जी विद्रोहको नाममा अब असली जेन्जीहरूले त विद्रोह गरे, त्यो ठिकै पनि थियो। तत्कालीन सरकारले जसरी सोसल मिडियामाथि प्रतिबन्ध लगायो, भ्रष्टाचारको चाङ भयो, होइन, चाहिँ तपाईँको चाहिँ देखि देखि लुट्न थाले। त्यस पछाडि जेन्जी विद्रोह भयो, तर जेन्जी विद्रोहको आवरणमा जे जे विध्वंस भयो नि, सेना त्यति बेला चाहिँ तपाईँको चाहिँ प्रचण्डले त्यहाँ कमजोर बनाउन खोजेका थिए। त्यस पछाडि बिस्तारै बिस्तारै अब व्यवस्थापिका र चाहिँ कार्यपालिका न्यायपालिकामाथि प्रहार भएको। हेर्नुहोस्, जेन्जी विद्रोहमा अब चाहिँ सर्वोच्च अदालत जलाइयो, संसद भवन जलाइयो, सिंहदरबार जलाइयो, बालुवाटार जलाइयो, राष्ट्रपति निवास जलाइयो। हेर्नुहोस्, र अन्ततोगत्वा देशको सम्पूर्ण संरचना नै ध्वस्त बनाउने त्यो ग्रान्ड डिजाइन थियो। धन्न अन्तत नेपाली सेनाले यो कुरा बचायो। हेर्नुहोस्, तैपनि अब अहिले भनिरहेछन् के भन्दा नेपाली सेनाले नै सिंहदरबार जलायो भन्ने किसिमको अभिव्यक्ति पनि दिइरहेछन् कतिपय फटाहरूले। हेर्नुहोस्, अब यिनीहरूलाई कसले चाहिँ तपाईँको चाहिँ प्रोभोक गर्यो होइन? अब लामो समयसम्म राजनीति गरेका चाहिँ तपाईँको व्यक्तित्वहरूले समेत चाहिँ नेपाली सेनाले सिंहदरबार जलायो भनेर चाहिँ अहिले अभिव्यक्ति दिँदै हिँड्न थालेका छन् र सेनामाथि यो किसिमको प्रहार गरिरहेछन्। हेर्नुहोस्, त्यो हिजो अस्ति मात्रै पनि चाहिँ ऋषि कटेल लगायतका नेताहरूले बोले, त्योभन्दा अगाडि नारायण विजयले पनि त्यही कुरा बोलिरहेको थिए। हेर्नुहोस्, अब अहिले आएर अमरेश कुमार सिंह सीके राउतहरू हेर्नुहोस् होइन, विशेष त सीके राउतको अभिव्यक्ति चाहिँ सेनामाथिको प्रहार छ। उनले सेना चाहिँ तपाईँको चाहिँ खारेज गर्दै हुन्छ अथवा सेनाको सङ्ख्या घटाए हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। दुईवटा पात्र हेर्नुहोस् है, सीके राउतको अभिव्यक्ति छ सेना खारेज गरिदिनुपर्छ, अमरेश कुमार सिंहको हिजोको संसदीय दलको चाहिँ बैठकमा अभिव्यक्ति छ संसारमै जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ आधारमा क्यालकुलेसन गर्ने हो भने हाम्रो जति चाहिँ ठुलो लार्ज स्केलको सेना कहीँ पनि छैन भनेर सेनाको सङ्ख्या घटाउन खोजिरहेछन्। हेर्नुहोस्, अब यिनीहरूलाई के परेको छ भन्दा राजाबाट छुट्याउँदा पनि सेना चाहिँ एउटा बलियो शक्तिको रूपमा चाहिँ अझै पनि छ होइन। र हामीले पटक पटक प्रहार गर्दा पनि सेनामा चाहिँ त्यो तपाईँको चाहिँ कुनै किसिमको गडबड भएको छैन र सेनालाई चाहिँ तपाईँको धर्म रहन सकेका छैन। त्यो कुरा त त्यत्रो चाहिँ तपाईँको चाहिँ हुइम आएको थियो होइन, 64 सालमा त्यत्रो सिट आएको होइन, त्यो जनयुद्धको सुप्रिम कमान्डरले समेत पनि चाहिँ सेनामाथि चाहिँ प्रहार गर्दाखेरि उनी आफै घुत्रुक्क ढलेको परिस्थिति थियो। तर अब अहिले यति बेला आएर पटक पटक चाहिँ नेपाली सेनामाथि प्रहार गरिरहेछन्, अदालतमाथि प्रहार गरे यिनीहरूले, हेर्नुहोस् चाहिँ तपाईँ संसद भवनमाथि प्रहार गरे, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास, सिंहदरबारमाथि प्रहार गरे होला, सांसदहरूको गल्ती थियो होला त्यति बेला, तर संसद भवनको त गल्ती थिएन नि, त्यहाँ किन आगो लगाइयो? अरबौँको क्षति भयो भएन? सिंहदरबारभित्र बस्ने कर्मचारीले गल्ती गरेका थियो होला नि, त्यहाँ गल्ती त्यहाँ हरेक ढोकामा हरेक झ्यालमा गल्ती हुन्छ, गल्ती गरेकै छन् त्यहाँभित्र बस्नेले, तर त्यो संरचनाको के को गल्ती?
शासकहरूको नि गल्ती थियो।
हेर्नुहोस्, अदालतमा न्यायिक निरूपणको क्रममा त्रुटिहरू भयो होला नि प्रशस्तै, नभएको भन्ने कुरा छैन होइन। न्याय दिन पर्ने ठाउँमा न्याय नदिएको होला अथवा अन्याय गरेको परिस्थिति होला होइन, तर त्यो भवन जलाएर समस्याको समाधान भयो त? अनि राष्ट्रपति प्रधानमन्त्रीबाट गल्ती कमजोरीहरू भयो होला त्यति बेला, नभएको होइन। व्यक्तिलाई कारवाही गर्ने हो कि संरचना जलाउने हो? त्यो राष्ट्रपति निवास त अहिले पनि चाहियो नि, चाहिएन? प्रधानमन्त्रीको कार्यालय त अहिले पनि चाहिने रहेछ नि होइन। अनि सिंहदरबार त अहिले पनि चाहिने रहेछ त, बैठक ती चलिरहेछ त अहिले, किन जलाएको? अदालत अहिले पनि चाहिने रहेछ त, त्यहीँबाट काम चलिरहेछ, किन जलाएको? त अब यो चाहिँ श्रृङ्खला हेर्ने हो भने पहिला देशको शान मान होइन त्यो ढाल्ने काम भयो, निर्मल निवास पुर्याइयो नारायणटीबाट राजालाई। त्यस पछाडि सेनामाथि प्रहार सुरु भयो, त्यति बेला पनि अलिक मसिनो स्वरमा हुन्थ्यो, यसरी बोल्न सक्थेनन् होइन, मसिनो स्वरमा हुन्थ्यो, किन भन्दा अब चाहिँ सेनाको विरुद्धमा बोल्यो भने कालोपट्टि लाएर चाहिँ तपाईँको चाहिँ कोर्ट मार्सल हान्छ भन्ने डरले पनि मान्छे बोल्थेनन् होइन। अब अहिले कसले शक्ति दिएको छ, कसले तागत दिएको छ, यिनीहरू बोलिरहेछन्। अब त्यस पछाडि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामाथि प्रहार भयो। अब सेनामाथि पनि प्रहार भयो भने त सेना पनि विचलित हुने अवस्था आयो भने अनि चाहिँ तपाईँको चाहिँ मुलुक अब सीके राउतले भने जस्तो टुक्रियाए पनि भयो होइन, राजेन्द्र महतो, शरद सिंह भण्डारीहरूले भने जस्तो 22 जिल्ला चाहिँ छुट्टै चाहिँ प्रदेश, मधेस प्रदेश होइन, देश छुट्टै मधेस छुट्टै बनाए पनि भयो। त्यस कारणले गर्दाखेरि अब अहिले यिनीहरू जुन ढङ्गले यो ग्रान्ड डिजाइन जस्तो लाग्छ मलाई कि यिनीहरू त्यो कसैले लेखिदिएको स्क्रिप्ट अनुसार चलिरहेछन्।
होइन, आफ्नै देश
सीके राउतको यो बोली जुन छ नि हेर्नुहोस्, यो बोली भनेको पहिलो कुरा उनलाई ब्याकबाट ठुलै शक्तिले तागत दिएको छ, नम्बर 1। नम्बर 2 भनेको उनी विगतदेखि नै पटक पटक देशको विरुद्धमा वकालत गर्ने व्यक्ति हो होइन। त्यो हेर्दाखेरि उनलाई दोष देशद्रोहको मुद्दा लगाउनु पर्ने खालको मान्छे उनी, उनले समुदायबीच विभाजित गर्ने किसिमका पुस्तकै लेखेका छन् होइन। महिलामाथि उनले चाहिँ बोलेका शब्दहरू नै त्यति बेला चाहिँ छरपष्ट थियो। उनी चाहिँ हिरासतमा पनि परे कति दिनसम्म, कति पटकसम्म। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्लान्टेड व्यक्तिहरू अहिले सक्रिय भएको छन् देशको विरुद्धमा, नेपालको भूगोलको विरुद्धमा, नेपाली सेनाको विरुद्धमा कसैले प्लान्ट गरेको व्यक्तिहरू अहिले सक्रिय भएका छन् र तिनै प्लान्ट गरेका व्यक्तिहरूले स्क्रिप्ट चाहिँ घोकाएर यिनीहरूलाई पठाएका छन् र ती स्क्रिप्ट अनुसार यिनीहरू अहिले काम गरिरहेका छन्। किन भन्दा अब यिनीहरू बेरोजगार छन्। हेर्नुहोस्, तपाईँ सीके राउत त अहिले सांसदमा छैन, उनको पार्टी नै कोल्याप्स भइसक्यो, टोक्री उठ्यो नि। हेर्नुहोस् होइन, नेपालमा आएर राजनीति गरेर पहिलोपटक राष्ट्रिय दल भएर त्यस पछाडि ठुलो दल होला होइन, चाहिँ त मन्त्री प्रधानमन्त्री होला भन्ने उनको दाउ थियो, तर सांसद नै खुम्चिन पर्यो। अब अहिले त उनको टोकरी नै उठ्यो, अब अहिले उनी बेरोजगार पनि भयो। बेरोजगार भइसके पछाडि अब राजनीति गर्ने भनेर देश फर्किसकेको व्यक्ति फेरि अमेरिका जाने कुरा नि भएन होइन। अब यही देशभित्र केही गर्नु पर्यो भनिसके पछाडि अहिले विदेशी शक्तिहरूले यिनीहरूलाई अब तिमीहरू काम छैन, बेरोजगार छौ, त्यो कारणले गर्दाखेरि तिमीहरूलाई हामी होमवर्क दिन्छौँ। होमवर्क के भन्दा सेनामाथि चाहिँ जाइ लाग, जातीय हिसाबले धार्मिक हिसाबले मुलुकलाई चाहिँ तपाईँको द्वन्द्वमा धकल, गृहयुद्धमा लैजाऊ, कमसेकम तिम्रो चाहिँ तपाईँको चाहिँ बेरोजगारै भए पनि तिमीलाई कमसेकम पैसा चाहिँ आउँछ। हेर्नुहोस् होइन, तिम्रो बिजनेस छैन, अब हातै बाँधेर बस्नु त भएन नि, राजनीतिक एजेन्डा केही न केही त चाहियो। त्यो राजनीतिक एजेन्डा चाहिँ देश बनाउने होइन, देश बिगार्ने एजेन्डातिर जाऊ तिमीहरू भनेर कसैले स्क्रिप्टै लेखेर यिनीहरूलाई प्लान्ट गरेको जस्तो मलाई लाग्छ।
तर खुलेआम रूपमा जुन अभिव्यक्ति आशय अभिव्यक्तिहरू दिँदाखेरि राज्यले कारवाही गर्नुपर्ने, अनुसन्धानको घेरामा राख्नुपर्ने नि त गर्न सक्छ होला नि, सरकार चाहिँ के हेरेर बस्यो?
हेर्नुहोस्, सबैभन्दा यो चाहिँ मल्टिपार्टी सिस्टम र लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, तर त्यो विचार चाहिँ राजनैतिक विचार हुनुपर्छ। साम्प्रदायिक, धार्मिक लगायतका द्वन्द्वको बिउ रोप्ने किसिमका अथवा विस्फोटन चाहिँ गर्ने किसिमको चाहिँ कुनै पनि विचार राख्न पाइँदैन। त्यो कुरा संविधानमा प्रष्टसँग लेखिया छ। अब यो सरकारले, यति बलियो सरकार छ, मधेसबाट चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, मधेसको छोरो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तर मधेसकै नेताले आज विखण्डनको अभिव्यक्ति दिइरहेछ भने सरकार किन ठुलो ठुलो हेरेर बसेको छ? हेर्नुहोस्, त्यति मात्रै होइन, नेपाली सेना जस्तो एउटा पवित्र सङ्गठनमाथि जसरी गिद्धे नजर नेपालकै चाहिँ राजनीतिक दलको नेताबाट चाहिँ तपाईँको चाहिँ आइरहेछ भने नेपाली सेनाले किन कारबाहीको दायरामा ल्याउँदैन, किन चाहिँ स्पष्टीकरण लिँदैन? पहिलो त सरकार किन चुप लागेर बसेको छ? यस्ता विखण्डनकारी अभिव्यक्ति दिने व्यक्ति, तराईको अस्तिको धार्मिक चाहिँ जो द्वन्द्व भयो त्यो द्वन्द्वलाई फेरि उछाल्ने किसिमको अभिव्यक्ति सीके राउत टेलिभिजनमा गएर बोलिरहेछन्। हेर्नुहोस्, त्यहाँ किन चाहिँ तपाईँको चाहिँ सेनालाई उतारियो, त्यहाँ किन सशस्त्र प्रहरी चाहिँ तपाईँको प्रयोग गरेन? अथवा उनीहरूको इच्छा के रहेछ भन्दा अझै त्यो आन्दोलन चाहिँ विस्फोट होस्, सेनाले गएर सामसुम बनायो। हेर्नुहोस्, अब प्रहरी र सशस्त्र प्रहरी मात्रै भइदिएको भए त त्यो अझै उग्र हुन्थ्यो, सिङ्गो देशै जल्थ्यो, सिङ्गो तराई जल्थ्यो होइन। यिनीहरूको उद्देश्य चाहिँ के रहेछ भन्दा सेनालाई नझार्ने, सेनाको उपस्थिति बिना चाहिँ अब प्रहरी र सशस्त्र प्रहरीलाई त उनीहरूले चाहिँ अब हरेक दिन जस्तो देखिरहेको, एज युजल भइरहेको, भिडिरहेको, जुधिरहेको सिमानामा होइन। त्यस कारणले गर्दाखेरि अब ती दुईवटा शक्ति मात्रै हुँदा चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ तराई चाहिँ आगो बाल्ने यिनीहरूको ग्रान्ड डिजाइन जस्तो देखिन्छ। र जब सरकारले संयमता अपनायो र समयमै सेनालाई चाहिँ सडकमा उतार्यो, सेनाले त्यो घटनालाई चाहिँ साम्य बनायो। साम्य बनाउने बित्तिकै ठुलो धनधनको क्षति भएर यिनीहरूको उद्देश्य चाहिँ के रहेछ भन्दा कि सेना परिचालन हुँदैन, नभइसके पछाडि चाहिँ हामीले अब चाहिँ यो धमिलो पानीमा माछा मार्न पर्छ। हेर्नुहोस्, यिनीहरूको यही ढङ्गको चाहिँ उद्देश्य, यिनीहरूको चाहिँ त्यो सेनाको सङ्ख्या घटाउने कुरा कोही गर्ने, कोही चाहिँ सेना खारेज गर्नुपर्छ भन्ने होइन, कोही चाहिँ त्यो सानो इस्युलाई पनि, त्यो त गाउँपालिकाको एउटा ओडाको पनि एउटा टोलको इस्यु थियो नि, हेर्नुहोस् होइन, एउटा टोलको इस्यु थियो, त्यहाँ 10-12 जना दुवै समूहका होइन, दुवै धर्मका युवाहरू बिच चाहिँ तपाईँको चाहिँ त्यहाँ भनाभनको मात्रै स्थिति हो, हानाहानको स्थिति थिएन। प्रहरी गएर साम्य बनाइसकेको थियो। अब कसले झ्याप्प बत्ती निभायो त्यहाँ, त्यस पछाडि कसरी गोली चल्यो, गोली फेरि प्रहरीलाई पनि चलेको छ। हेर्नुहोस् होइन, प्रहरीको पनि घोडामा गोली लागेको छ, खुट्टामा गोली लागेको छ, टोङ टोङदी पुवाल छ भने पछाडि अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ जो अभिव्यक्ति चाहिँ सीके राउतहरूले अहिले चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ धम्कीको भाषामा होइन, अभिव्यक्ति मात्रै होइन, धम्कीको भाषामा चाहिँ प्रयोग गरिरहेछन्। यसले चाहिँ कतै न कतै फेरि पनि मुलुकलाई अस्थिरतातिर लाने मुलुकलाई गृहयुद्धतिर लाने कसैको एजेन्डा यिनीहरू आफू स्थापित गर्न खोज्दैछन्, कसैले यिनीहरूलाई कान फुकेको छ कि यो एजेन्डा पुरा भयो भने तिमीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउँछु, तिमीलाई फलानु मन्त्री बनाउँछु, तिम्रो दललाई ठुलो बनाइदिन्छौ, हामी चाहिँ तपाईँको चाहिँ सबै व्यवस्था गरिदिन्छौँ होइन, आर्थिकदेखि लिएर सबै सहयोग गरिदिन्छौँ भनेर नै मेरो विचारमा यिनीहरू यो ढङ्गले हौसिएको जस्तो मलाई लाग्छ। होइन भने तपाईँ आफै यसो छातीमा हात राखेर भन्नुहोस् कि जुन भूमिमा जन्म भयो होइन, जहाँ चाहिँ सालनाल गाडिएको छ, जुन भूमिको अन्न उपज खाएर हामी हुर्किएका छौँ, बढेका छौँ होइन, त्यही भूमिको विरुद्धमा मान्छेले कसरी बोल्न सक्छ भन्नुहोस् त? त्यो जस्तो गद्दारीपन कुन हुन्छ? त्यो गद्दारीपन हो नि। आफ्नो भूमि विरुद्धमा बोल्नु भनेको, आफ्नो देशको विरुद्धमा, आफ्नो देशको शान नेपाली सेनाको विरुद्धमा बोल्नु भनेको त यो जस्तो ठुलो गद्दारी कुनै हुन्छ? त्यसले गर्दा अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ सरकारले पनि एकदम माइक्रो म्यानेजमेन्ट सूक्ष्म ढङ्गले यो गतिविधिलाई निगरानी गर्नुपर्छ होइन, एउटा। दोस्रो कुरो नेपाली सेनाले पनि सेना जस्तो एउटा पवित्र सङ्गठनमाथि जुन किसिमको प्रहार पटक पटक भइरहेछ, सेना पनि अब टुलो टुलो हेरेर बस्नु हुँदैन, सेनाले पनि आफ्नो हिसाबले कारवाहीको दायरामा यिनीहरूलाई ल्याउनुपर्छ।
अहिले अब जनताबाट बढारिएका केही 7-8 वटा दलहरू मिलेर, एउटा मधेसी पार्टीहरू पनि क्षेत्रीय पार्टीहरू पनि मिलेर अग्रगामी मोर्चा भनेर अगाडि आइरहेछन्। त्यसमा सीके राउत, प्रभु शाह लगायतका, जनार्दन शर्मा लगायतका नेताहरू मिलेर अगाडि बढिरहेछन्। कस्तो अग्रगामी मोर्चा हो यो?
हेर्नुहोस्, मैले पनि सोसियल मिडियामा देखेँ कि 4-5 दिन अगाडि सीके राउत, प्रभु शाह, उपेन्द्र यादव होइन, राजेन्द्र महतो, जनार्दन शर्मा लगायतका 7-8 वटा होइन टाउकाहरू एक ठाउँमा बसेर अब यो सरकारले जन्मसङ्ग्रह अथवा संविधान संशोधन अनेक अनेक बहानामा हिन्दू राष्ट्रसहित राजा ल्याउने भयो, त्यस कारणले गर्दा त्यसको विरुद्धमा मोर्चा गठन गर्नुपर्छ भनेर यिनीहरू एक ठाउँमा आएका छन्। र आश्चर्यजनक कुरो के भयो भन्दा कि 22-23 वर्ष अगाडि गौरव हत्याकाण्ड हुँदाखेरि आम्ने सामने भएका प्रभु शाह र उपेन्द्र यादव पनि एकै ठाउँमा छन् अहिले 22-23 वर्ष पछाडि। यो सबैभन्दा चाहिँ गम्भीर कुरा हो। हेर्नुहोस् कि त्यसरी नरसंहार भयो चाहिँ गौरव हत्याकाण्डमा 2 दर्जनभन्दा बढीको चाहिँ त्यहाँ कत्लेलाम भयो, त्यहाँ मार्न पनि यसरी भालाले रोपेर मारियो, स्तन काटे महिलाहरूको योनिमा भालाले रोपेर होइन चाहिँ तपाईँको चाहिँ घाँटी रेटेर त्यसरी चाहिँ कार्यक्रम गर्दा गर्दै दिन दहाडै, फेरि दिन दहाडै त्यसरी चाहिँ दुई समूहबिच हानाहान मारामारको परिस्थिति भयो। एउटा समूहको नेतृत्व प्रभु शाहले गरेका थिए, अर्को समूहको नेतृत्व उपेन्द्र यादवले गरेका थिए। अब 20-22 वर्ष पछाडि नै यिनीहरू सबै एउटै मञ्चमा छन्, बुझ्नुहोस् दालमा कुछ काला है। हेर्नुहोस्, त्यसमाथि पनि अब त्यहाँ सीके राउत समेत जोडिएका छन्, जबकि सीके राउत र उपेन्द्र यादव भनेको एकले अर्काको अनुहार पनि नहेर्ने चाहिँ यी प्राणी हुन्। यी प्राणी कसरी एक ठाउँमा आए हेर्नुहोस्। उता उपेन्द्र यादव र प्रभु शाह पनि एक अर्काको नाम सुन्न पनि नचाहने प्राणी। हेर्नुहोस्, राजेन्द्र महतो र उपेन्द्र यादव पनि एक अर्काको नाम सुन्न पनि नचाहने प्राणी। अरू अरू समेतलाई मिलाएर अब जनार्दन शर्मा त अब प्रचण्ड अगतिलो भयो भनेर प्रचण्डलाई छोडेर गतिलोसम्म हिँडेको मान्छे। हेर्नुहोस्, प्रचण्ड अगतिलो भयो, प्रचण्डबाट पार लाग्दैन, प्रचण्डले हामीलाई अब बैतरणी तार्दैन, ऊ आफै डुबिसक्यो, त्यस कारणले गर्दा अब हामीले नै नेतृत्व गर्नुपर्छ, मै नै हो सबैभन्दा मिस्टर क्लिन भन्ने मान्छे समेत अहिले चारैतिरबाट दागै दाग लागेको व्यक्तिहरूको समूहमा गएर चाहिँ तपाईँको चाहिँ एकजुट भएको देखिया छ त्यहाँ। भनेपछि पछाडि अब यो सबैलाई कसले मिलाइदियो होला क्या, कुन तागतले मिल्यो होला? यिनीहरू आफै त मिलेनन्। तपाईँ यहीँबाट बुझ्नुहोस् कि यिनीहरू सबै फरक फरक चाहिँ तपाईँको चाहिँ परमाणुले बनेको तत्त्वहरू हुन् कि यिनीहरूको चाहिँ तपाईँ इलिमेन्टै फरक हो। अब इलिमेन्टै फरक हो भने यिनीहरू कसरी मिले अहिले? प्रभु शाहको छुट्टै छ, उपेन्द्र यादवको छुट्टै छ स्कुलिङै होइन, चाहिँ तपाईँको सीके राउतको छुट्टै स्कुलिङ हो, जनार्दन शर्माको छुट्टै स्कुलिङ हो भने राजेन्द्र महतोहरूको छुट्टै स्कुलिङ हो। यिनीहरू कसरी एक ठाउँमा आए, कसले एक ठाउँमा ल्याइदियो? सबैभन्दा मूल कुरा हामीले बुझ्नु पर्ने यो हो। हेर्नुहोस् कि यिनीहरूलाई कसले एक ठाउँमा ल्याइदिएका छन्। अर्को अब बहाना यिनीहरूले के गरे भन्दा कि बालेन्द्र शाहले होइन चाहिँ पातलो सहबाट उनी मोटो सह भइसके होइन। त्यस कारणले गर्दाखेरि उनी चाहिँ हिन्दू धर्म र राजसंस्थाप्रति अलि लोयल छन्। अनि उनको चाहिँ स्वकीय सचिव चाहिँ तपाईँको राजनीतिक सल्लाहकार असीम शाहको पनि 2020-21 तिरको पोस्ट हेर्दाखेरि राजा देश बचाऊ भनेर लेखा देखिन्छ होइन। संविधान संशोधन कार्यदलको संयोजक नि उनलाई बनाइएको छ। त्यस कारणले गर्दाखेरि संशोधन पनि 245 बुँदामा गर्नुपर्छ भनेर ल्याइएको छ। यो संशोधन होइन, संविधान खारेज गरेर अर्को संविधान लेख्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो पुनर्लेखन नि होइन, संविधान फ्याँक्ने कुरा हो। उनीहरूले चाहिँ राजा ल्याउँछन् भन्ने ढङ्गले त्यो अब हुन्छ हुँदैन ठेगान छैन, तर यो किसिमको चाहिँ जनतालाई भ्रम छरिरहेछन्। तर बालेन्द्र शाहले उहाँहरूलाई भेट्दाखेरि प्रष्ट भन्नुभएको छ, म राष्ट्रता पक्षमा छैन, म हिन्दू राष्ट्रको पक्षमा छैन, म सङ्घीयता बलियो बनाउने पक्षमा छु, यही भने होइन। भने पछाडि जबकि प्रधानमन्त्री स्वयं म राष्ट्रताको पक्षमा छैन, म राजा फर्काउँदिनँ, म चाहिँ हिन्दू राष्ट्रको पक्षमा छैन र सङ्घीयतालाई बलियो बनाउने पक्षमा म छु भनिसके पछाडि अनि यिनीहरूले मोर्चाबन्दी किन गर्नु पर्यो?
उनीहरूकै अगाडि भने, उनीहरूले भनेका, उनीहरूले जवाफ दिएको यस्तो भन्नुभयो भनेर।
उनीहरूको अगाडि भने, उनीहरूलाई बोलाएर भनेको हो होइन। प्रधानमन्त्रीले तराई केन्द्रित मधेसवादी दललाई बोलाएको, नेतृत्वलाई बोलाएको, बोलाउँदाखेरि प्रधानमन्त्रीले भनेको भनेर यिनीहरू आफैले आएर बाहिर भनेको, प्रधानमन्त्रीको मुखबाट सुने नि होइन हामीले। हेर्नुहोस्, अब अर्को कुरा, प्रधानमन्त्री राज संस्थाको पक्षमा हुनुहुन्न भन्ने कुरा त अघिल्लो साल चैतको 15 गते दुर्गा प्रसाई नेतृत्वको जो कार्यक्रम थियो त्यो कार्यक्रम हुँदाखेरि उनी महानगरपालिकाको मेयर थिए। त्यति बेला करिब 8 लाखको जरिवाना महानगरपालिकाले दुर्गा प्रसाईलाई काट्यो कि निर्मल निवासलाई काट्यो?
ज्ञानेन्द्र शाहलाई काटो।
निर्मल निवासलाई काट्यो, ज्ञानेन्द्र शाहलाई काट्यो होइन। भने पछाडि अनि यहीँबाट नै पुष्टि हुन्छ कि प्रधानमन्त्री बालेन्द्र शाह ज्ञानेन्द्र शाहलाई शिरपेच लगाएर राजा बनाउने पक्षमा छैनन् भन्ने कुरा त यहीँ बुझ्यो नि त। भने अनि यिनीहरूले यी 7-8 जना टाउकाहरू एक ठाउँमा जोडिएर चाहिँ अब यो सरकारले चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ सेनासँग मिलेर ब्याकअपमा सेना छ होइन, सेनाले अहिले चलाइरहेछ। देखिन न चाहिँ बालेन शाह सरकार चाहिँ नेतृत्वको भए पनि पछाडिबाट चलाएको सेनाले हो। सेनाले चाहिँ तपाईँको अब चाहिँ राजा फिर्ता गर्छ भन्ने बाहनामा जसरी चाहिँ तपाईँको एकजुट भएर अहिले चाहिँ विभिन्न मिडियामा गएर पालै पालो आगो उकालिरहेछन् होइन। अब त्यहाँनिर चाहिँ के देखिन्छ भन्दा अब यता 8वटा चाहिँ यतातिर गइरहेछ। अब यता संसदभित्र भएको राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद अमरेश कुमार सिंह चाहिँ के भन्दैछन् फेरि भन्दा, मैले त हिजोको दिनमा त यो सरकार पाकिस्तानी मोडलमा गएको भनेको, माफ गर्नुहोला मैले त्यो गल्ती बोलेछु, यो सरकार त उत्तर कोरियाको मोडलमा पो गइसकेको रहेछ भनेर हिजो नै अभिव्यक्ति दिइरहेछन्। र हिजो नै उनी फेरि के भनिरहेछन् भन्दा यो सेनाको सङ्ख्या बढी भयो घटाउनुपर्छ भनेर संसदीय समितिमा चाहिँ बोलिरहेछन्।
के भने त्यस्तो?
यसको चाहिँ मुख्य चाहिँ तत्त्व के हो क्या, के आधारमा यिनीहरू यो बोलिरहेछन्? संसदभित्र पनि यो कुरा उठिरहेछ, संसद बाहिर पनि यसरी बोलिरहेछन्, मिडियाबाजी पनि यही ढङ्गले गरिरहेछन् भने अब यिनीहरूलाई क्र्याप झ्याप बनाउने कि नबनाउने एउटा। अर्को कुरो तपाईँ हामीले अस्ति देखिहाल्यो नाङ्गै नाच भयो कि एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद होइन राजुनाथ पाण्डेले नेपाली सेनाको अफिसरलाई हप्की दप्की गरेर होइन, ठिक छ त्यो बाटो खुलाउन पर्ने थियो होइन, त्यो जनताको माग थियो, त्यसलाई पनि त सहजीकरण गरेर प्रक्रियाबाट चाहिँ गर्न पर्ने थियो नि होइन। डोजर आइसक्यो अब हानिदिन्छु हेर्नु
काम सही थियो तर भूमिका गलत थियो।
हो, आम जनताले भने बमोजिमकै हो काम, काम ठिक थियो, तर त्यही काम पनि त प्रक्रियागत ढङ्गले गरेको भए आज ताली पाउँथे नि। हेर्नुहोस्, तिनै राजुनाथ पाण्डेले यो कुन चाहिँ मिडियामा गएर घुवाक घुवाक रोइरहेको थिए, बुढेसकालमा रुवा कसरी नसुहाएको फेरि हेर्नुहोस्। अनि हिजो त फेरि अरूलाई रुवाउँदाखेरि के भयो त, मान्छेले खुचिङ भनिरहेछ नि त फेरि।
अरूलाई रुवाउँदा।
त्यहाँ यसो कमेन्ट हेरेको मैले, हिजो सुकुम्बासीलाई रुवाउँदा कस्तो भएको थियो, हिजो ठेलामा व्यापार गर्नेलाई फुटपाथ गर्नेलाई रुवाएको होइन, काखमा चाहिँ बच्चा बोकेको महिलालाई, सुत्केरी महिलालाई, पेटमा बच्चा भएको महिलालाई कसरी रुवायो भनेर अहिले मान्छेले चाहिँ तपाईँको चाहिँ ठिक्क खुचिङ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब कोही अब बिहारकै चाहिँ तपाईँको चाहिँ पर्खाल भत्काउन जाने डोजर लिएर हेर्नुहोस्, कोही सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने, कोही चाहिँ सेना खारेजै गर्नुपर्छ भनेर अभिव्यक्ति दिने। अब सेना खारेज गरिदिने हो भने मानौँ अस्तिको जस्तो तराईमा भवितव्य भयो भने त्यो सेटल डाउन कसले गर्न सक्छ? अन्ततः त तराई टुक्रिन्छ होइन। 22 जिल्ला यिनीहरूको उद्देश्य थियो। शरदसिंह भण्डारीले त रक्षा मन्त्री भएकै बेलामा रिपोर्टर्स क्लबमा गएर तराईको 22 जिल्ला टुक्रियाउँछु भनेको, त्यो भने बापत उनको जागिर पनि गएको। शरद सिंह भण्डारी भन्ने जो 21 पटक मन्त्री भए राज्यमन्त्री सहित, उनले तराईका 22 जिल्ला टुक्र्याउँछौँ, देश भनेको छुट्टै हो, त्यो नेपाल हो, मधेस भनेको छुट्टै देश हो भनेर चाहिँ ती चाहिँ तपाईँ सिकेलालहरू जस्ता होइन चाहिँ तपाईँको चाहिँ हामी चाहिँ मधेसको चाहिँ पुरा चाहिँ त मसिया हौँ होइन, मधेस मामलाका चाहिँ धुरन्धर जानकार हौँ भनेर चाहिँ अन्तर्वार्ता पनि त्यति बेला दिँदै हिँड्थे होइन। उनीहरूले अन्तर्वार्ता दिइसकेपछि यिनीहरू हौसेर बोल्न पनि थाले। हेर्नुहोस्, 2 नम्बर प्रदेश जो चाहिँ मधेस प्रदेश, मधेस प्रदेशको जो निर्माण पनि भएको छ 8वटा मात्रै जिल्ला राखेर, त्यो अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ टुक्राउने हिसाबले नै छ। अझै पहिला त चितवन त्यो लगायतका तलतिरका धेरै जिल्लाहरू जोडेर मधेस प्रदेश बनाउनु पर्छ भन्ने थियो होइन, कोशीका मोरङसम्म पनि जोड्नुपर्छ भन्ने थियो। झन्न चाहिँ त्यति बेलाका नेताहरूले अलिक बुद्धि पुर्याए र देश टुक्राउनबाट जोगाए त्यति बेला। अब अहिले अब जसले हिजो देश टुक्रिनबाट जोगाएका थिए तिनीहरू अलिक कमजोर छन्। तपाईँ हामीलाई मन परे पनि नपरे पनि पुराना दलका नेताहरूले अड्डी कसैकै कारणले गर्दा त्यो मधेस जोगियो त्यति बेला। हेर्नुहोस्, पुराना दलका नेताहरूको सन्दर्भमा हाम्रो अनेकौँ असहमति छ, केपी ओली, प्रचण्ड, शेरबहादुरको सन्दर्भमा अनेकौँ असहमति छ, तर मधेस टुक्रिन नदिनको निमित्त चाहिँ त्यति बेला यिनीहरूले भूमिका चाहिँ खेलेका थिए है होइन। त्यत्रो आगो बल्यो, त्यत्रो आन्दोलन भए होइन, तै पनि यिनीहरू डगमगाएनन्। अन्ततोगत्वा 8वटा जिल्लाको एउटा प्रदेश बनाइयो होइन भने 12 देखि 18वटा जिल्लालाई जोडेर, भन्न त 22वटा जिल्ला भनिरहेको थिए होइन, तैपनि यिनीहरूले 12 देखि 18वटा जिल्लालाई चाहिँ जोडेर मधेस प्रदेश बनाउन पर्छ भन्ने ढङ्गले महेन्द्र राजमार्गदेखि दक्षिणतर्फको सबै जिल्लालाई यिनीहरूले सबै भूभागलाई चाहिँ मधेस प्रदेशमा गाभ्ने यिनीहरूको डिजाइन थियो। उस्तै पऱ्यो कोशी पनि टुक्र्याउने, चितवन पनि टुक्र्याउने यिनीहरूको योजना थियो। हेर्नुहोस् होइन, त्यो योजना विफल भयो। त्यति बेला राजेन्द्र महतो, महन्त ठाकुर होइन लगायतका नेताहरूले त्यसको नेतृत्व गरेका थिए, शरण सिंह भण्डारी लगायतका नेताहरूले। धन्न त्यति बेला मुलुक जोगियो। त्यो जोगिनको पछाडि चाहिँ केपी ओली, प्रचण्ड र शेरबहादुरहरूले त्यति बेला चाहिँ देशलाई गुण लगाएका छन् है, त्यो चाहिँ हामीले सम्झिन पर्छ।